देखि हाम्रो मुखमा अन्न परेको छैन, हामी त भोकले मर्न आँट्यौँ भनेर यसरी बस्नुभएको छ। हामी यसरी आएका छौँ। हजुरले नानीहरूलाई पनि लगिदिनु भयो? ल मजाले खानु है।
बुढाबुढी छ।
ए बुढाबुढी आउन सक्नु हुँदैन है? ए हस् ल मजाले खानु है। ल यति साना नानीहरूको आज बिचल्ली भएको छ। यति साना नानीहरू सबैको बिचल्ली भएको छ। यो आज यो दुई दिनको अविरल वर्षाका कारणले गर्दाखेरि यी साना साना नानीहरूलाई सम्बन्धित निकायले ध्यान दियोस्। अब यो उहाँहरूको यस्तो अभिगत नहोस्। अब आज हामीले जति सक्यौँ त्यति सहयोग गरेका छौँ।
सानो बच्चाहरू रहेछ नि, यिनीहरूलाई दिइहाल्नु।
यति साना नानीहरू पनि यहाँ रहेका छन् र उनीहरूको पनि यहाँ यसरी बिचल्ली भएको छ। यही बच्चाहरूले पनि बिहानदेखि केही खान पाएका छैनन्। एउटा चाउचाउ र पानीको भरमा हामी बसिरहेको।
सधैँ खाइने हो भने त लानु पर्यो नि त।
मेरो चाहिँ छँदै छैन हेर्नु, म त
अलिक पर आउनु त, अलिक पर नजाएर कहाँ भोको पेटलाई पाल्न सकिन्छ।
मागेर
बिरामी कोही हुनुहुन्छ?
बिरामी।
बिरामी के बिरामी हुन्छ उहाँ?
त्यो सबै बगायो तपाईँहरूको?
हजुर, सबै बगायो। आँखा नदेख्ने बुवा त्यहीँभित्र बसिरहनु भएको छ।
बुवा अनि कहाँ जानुभयो? बगायो?
बुवा यहीँ छ।
ए बिरामी हुनुहुन्छ?
हजुर, आँखा देख्नु हुँदैन।
ल ए भोलि हाम्रो औषधि पनि लिएर आउँछौँ हामी, निःशुल्क औषधि पनि हजुरहरूलाई वितरण गर्छौँ है।
हामीलाई पनि सन्चो छैन हेर्नु।
डाक्टर आउँछ सामान ल्याएर मेडिकलको।
भोलि हामी डाक्टरहरू पनि लिएर आउँछौँ अनि हजुरहरूको सबैको निःशुल्क हामी उपचार गर्छौँ है। हजुरहरू चिन्ता नलिनु, अब खाना खानु मजाले है।
अहिले अब जति छ मिलाएर खानु न, थोरै धेरै जानु।
चारवटामा दिनु न, चारवटा बिरामी।
हामी यो बाडी पीडित भएको ठाउँमा आएका छौँ र यहाँ धेरैजना बसिराख्नु भएको छ खाना खानका लागि। बिहानदेखि हाम्रो पेटमा अन्न पनि परेको छैन
कसैको बच्चा भएर लिटो खुवाउनु छ भने पनि भन्नु है।
भनेर बसिराख्नु भएको छ। हामी बाडी पीडितको लागि राहतका लागि एउटा भोजन आज हामीले यति सक्यौँ र खाना र सब्जी लिएर आएका छौँ।
नानु यो लौ खाऊ ल।
हामीले यति सक्यौँ र आज अब भोलि हामी औषधि पनि लिएर आउनेछौँ। निःशुल्क औषधि हामी वितरण गर्नेछौँ। बाडी पीडितमा धेरै बसिराख्नु भएको यसरी बसिराख्नु भएको छ उहाँहरू।
पेट मात्रै अलिकति ढिलो भयो है।
हाम्रो बिहानदेखि हामीले मुखमा अन्न पसेको छैन भनेर यसरी बसिराख्नु भएको छ। यो हाम्रो धेरैजना यसरी बाँडिराख्नु भएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। र सबैजना लाइभलाई एकचोटि सबैजनाले सेयर गरिदिनु होला। यसरी हजुरले नानीहरूलाई पनि लगिदिनु भयो? ल मजाले खानु है।
नानी होइन, बुढाबुढी छ।
ए बुढाबुढी आउन सक्नु हुँदैन है? ए हस् ल मजाले खानु है। ल नै यसरी खटिराखेका छौँ। अब यो रातिको समयमा बुवा पनि आउनुभएको छ, दुईजना धेरै बुढाहरू पनि हुनुहुन्छ र हाम्रो घरमा बुढाबुढी हुनुहुन्छ, आउन सक्नु हुँदैन, बिरामी हुनुहुन्छ, आउन सक्नु हुँदैन भनेर यसरी बस्नुभएको थियो। र हामीले उहाँहरूलाई यसरी अब अन्न वितरण गरेका छौँ। र हजुरहरूले बिहानदेखि केही खान पाउनु भएको छैन है? बिहान के खानुभयो?
केही खाएकै छैन।
केही खानुभएको छैन। हजुरहरू कहाँ बस्नुहुन्थ्यो?
हामी यहीँ सुकुम्बासीमा हो।
सुकुम्बासी टोलमा बस्नुहुन्थ्यो? त्यो सबै बगायो तपाईँहरूको?
हजुर, सबै बगायो। आँखा नदेख्ने बुवा त्यहीँभित्र बसिरहनु भएको छ।
बुवा अनि कहाँ जानुभयो? बगायो?
बुवा यहीँ छ।
ए बिरामी हुनुहुन्छ?
हजुर, आँखा देख्नु हुँदैन।
ल ए भोलि हाम्रो औषधि पनि लिएर आउँछौँ हामी, निःशुल्क औषधि पनि हजुरहरूलाई वितरण गर्छौँ है।
हामीलाई पनि सन्चो छैन हेर्नु।
डाक्टर आउँछ सामान ल्याएर मेडिकलको।
भोलि हामी डाक्टरहरू पनि लिएर आउँछौँ अनि हजुरहरूको सबैको निःशुल्क हामी उपचार गर्छौँ है। हजुरहरू चिन्ता नलिनु, अब खाना खानु मजाले है।
धन्यवाद हजुरहरूलाई।
हस् ल सबैहरूको घर पनि बगायो, सामानहरू केही छैन अब तपाईँहरूको।
घर सामान केही छैन,
यस्तो हुनुहुन्छ यहाँ यसरी बसिराख्नु भएको छ। मेरो घरमा केही पनि छैन, सबै बगायो। हजुर मेरो बुवाले आँखा पनि देख्नु हुँदैन, अब मेरो आँखा पनि देख्नु।
हिँड्न सक्नु हुँदैन, टोइलेट कहाँ लाने के गर्ने।
हजुर भोलि चिन्ता नगर्नु, भोलि हामी डाक्टरै लिएर आउँछौँ अनि हजुरहरूको हामी उपचार गर्छौँ है। ल आज चाहिँ हामीले खाना मात्रै ल्याउन सक्यौँ, त्यही भएर भोलि हामी डाक्टरहरू खाना हामी भोलि पनि लिएर आउँछौँ।
ए हस् हुन्छ।
यस्ता साना नानीहरू पनि यसरी खानालाई बस्नुभएको छ, यसरी बसिराख्नु भएको छ। साना नानीहरू पनि हुनुहुन्छ।
लाइन हो, लाइन
म अलिकति उता गएँ ल। यहाँ यसरी लाइनमा बसिराख्नु भएको छ सबैजना खानालाई। यति साना नानीहरूको आज बिचल्ली भएको छ। यति साना नानीहरू सबैको बिचल्ली भएको छ। यो आज यो दुई दिनको अविरल वर्षाका कारणले गर्दाखेरि यी साना साना नानीहरूलाई सम्बन्धित निकायले ध्यान दियोस्। अब यो उहाँहरूको यस्तो अभिगत नहोस्। अब आज हामीले जति सक्यौँ त्यति सहयोग गरेका छौँ र यी साना नानीहरूको बिचल्ली नहोस्। हामी सरकारको पनि ध्यान जाओस् यसमा। यति साना नानीहरू पनि यहाँ यसरी बसिराख्नु भएको छ। यहाँ बुवाहरू हुनुहुन्छ, यसरी सबैजना बसिराख्नु भएको छ। उहाँहरूको पनि आज बुढी आमा हजुरआमाहरू यसरी
कसले फोन गरेको कसो मेरो भन्दाको एउटै रहेछ।
लाइनमा।
म त हराइथेँ क्या हो।
सबैजनाको आज बिहानदेखि पेटमा अन्न परेको थिएन र आज अहिले अब हामी र टिमले ल्याएर उहाँहरूलाई केही सकेको सहयोग गर्दैछौँ र भोलि हामी औषधिहरू पनि उहाँहरूलाई ल्याएर उहाँहरूको चेक जाँच स्वास्थ्य परीक्षण पनि गर्ने नै छौँ। र हजुरहरू र हामी के भन्न चाहन्छौँ भने सरकारसँग यो यता साना नानीहरूको बिचल्ली नहोस् र यो सरकारसम्म यो भिडियो पुग्नका लागि सबैजना हजुरहरूले सेयर गरिदिनु होला। यता साना नानीहरू पनि छन् र अब हामी भोलि औषधिको पनि व्यवस्था गर्नेछौँ। उहाँहरूलाई ल्याएर हामी औषधिहरू पनि वितरण गर्ने नै छौँ। हामी यसरी अन्न यसरी यहाँ बस्नुभएका सबैजनालाई अब हामी अन्नको खानाको व्यवस्था गरेका छौँ आज। र सरकारसँग हामी यो पनि अनुरोध गर्न चाहन्छौँ कि अब यो साना यता बुढी आमाहरूको र साना नानीहरूको बिचल्ली नहोस्। अब आमा ठिक छ खबर तपाईँको? यो स्वास्थ्य ठिक छ तपाईँको? स्वास्थ्य ठिक छ? ल म अलिकति यता छिरेँ ल।
ल्याउनु भएर रहेन रहेछ र अलि हतार पतार बनाएर ल्याइदिएको दाइ हाल्दै गर्छ है।
हामी यसरी यहाँ खाना बाँडिँदैछ, यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ। यो सबैको आज बिचल्ली भएको छ र हामी आइपुगेर यहाँ यसरी बाँड्दैछौँ, हजुरहरूले देख्न सक्नुहुनेछ।
लानु लानुमा
मान्छे आफ्नै गएछु, गएछु सब पानी सानी चाउर चामल ल्याएको आलु तेल सब ल्याएको छ।
सानो बच्चाहरू रहेछ नि यिनीहरूलाई नि।
खाएको
सामान त भाइ ल ल ल बच्चाहरूलाई चाहिँ दिउँ ल।
समात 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 न बच्चालाई देऊ अनि तिमी अर्कोसँग।
यति साना नानीहरू पनि यहाँ रहेका छन् र उनीहरूको पनि यहाँ यसरी बिचल्ली भइरहेको भएको छ।
बच्चाहरूलाई चाहिँ दिउँ ल।
यही बच्चाहरूले पनि बिहानदेखि केही खाना पाएका छैनन्, एउटा चाउचाउ र पानीको भरमा हामी बसिरहेको छौँ भनेर भन्दै थिए।
खाऊ है,
र यहाँहरू हजुरहरूले देख्न सक्नुहुनेछ यति साना नानीहरूको हाम्रो यो भिडियो सम्बन्धित निकायसम्म पुगोस् र यति साना नानीहरूको अब बिचल्ली नहोस्। यो भविष्यका कर्णधारहरू हुन् यी साना नानीहरू।
र यी नानीहरूलाई पनि आज बाढीको प्रभाव परेको छ, बाढीले सबै घरहरू लगेको छ। सबैजनाले लाइभलाई एकचोटि सेयर गरिदिनुहोस् ताकि सम्बन्धित निकायसम्म यो भिडियो पुगोस्।
ल लु बच्चा खाऊ है, ल पढ्नुपर्छ धेरै।
यसरी बाँडिँदैछ हामीले र सबैजनाले।
ऊ त पर गएर खाइहाल है। यहाँ हाम्रोमा नेपाल काठमाडौँभन्दा रोसीमा धेरै छ, हाल छ
रोसीमा त्यहाँ कोही पुगेकै छैन अहिले।
हुन्छ हुन्छ, सल्ले हुन्छ।
के
अलि
अहिले हजुरहरूलाई एक एक छाक भए पनि हामीले दियौँ है। अब भोलि पर्सि उ गर्नु न ल, मिलाइदिन्छु।
कतिजना हुनुहुन्छ हजुर? कतिजना हुनुहुन्छ?
हामी फर्केर यहाँ पेप्सी खोलामा
यो बहिनीको अहिलेको बहिनीलाई कति अन्त्येष्टि गरेको थियो?
ठिक छ, ल आउनु दिदी, भोलि व्यवस्थापन हुन्छ क्या। आउनु आउनु, लाइनमा बस्नु। लिनु लिनु। ल भयो, को को हुनुहुन्छ? आउनु न, आउनु आउनु है।
आउनु है, लाज नमानिकन आउनु।
बिरामी कोही हुनुहुन्छ?
कोही बिरामी हुनुहुन्छ?
बिरामी के बिरामी हुन्छ? उहाँ डाक्टर सरलाई भेट्नु।
लाइनमा आऊ नानी, उता लाइनमा आऊ।
ल ए दिदी हो, आउनु आउनु छिटो। छँदै होइन भने त लानु पर्यो नि त।
लाज मानेर भयो।
अलिक पर आउनु त, अलिक पर। लजाएर कहाँ भोको पेटलाई पाल्न सकिन्छ?
बालबच्चा छन् क्या?
हुन्छ यतिले आजलाई। ल ल ल आउनु दिदी आउनु। त्यो भोलि रोसीमै लगेर यहाँ हाम्रोमा नेपाल काठमाडौँभन्दा रोसीमा धेरै छ, हाल छ।
त्यहाँ कोही पुगेकै छैन अहिले। हुन्छ हुन्छ, सल्ले हुन्छ।
अहिले हजुरहरूलाई एक एक छाक भए पनि हामीले दियौँ है। अब भोलि पर्सि उ गर्नु न ल, मिलाइदिन्छु।
कतिजना हुनुहुन्छ हजुर? कतिजना हुनुहुन्छ?
हामी फर्केर यहाँ पेप्सी खोलामा।
यो बहिनीको अहिलेको बहिनीलाई कति अन्त्येष्टि गरेको थियो?
ठिक छ, ल आउनु दिदी, भोलि व्यवस्थापन हुन्छ क्या।
अनि त्यसपछि चाहिँ यो चाहिँ बेलुका सुत्नुभन्दा अगाडि खाना खाएपछि खाने है। याद गर्नु
बेलुका एउटा एउटा मात्रै खानु है, 3 दिनलाई पुग्छ यसले चाहिँ।
बुझ्नुभयो?
बिर्सेको भए चाहिँ सोध्नु ल, यहीँ हुन्छ मेसिन हामी सोध्न मिल्छ है।
ल अरू कोही हुनुहुन्छ यहाँ पीडितहरू, बिरामीहरू?
बिमारी यस्तो सर्दीहरू लाग्ने त सबै त्यो पानी सफा गर्ने यतो उतो गरेर सबै टाउको दुख्ने त्यस्तो त सबैलाई छ।
सबैलाई पठाउनुहोस् है, लाज मान्नु पर्दैन।
उनीहरू आउँदैन, कुनै अब पैसावालाहरू आउँदैन, नहुनेहरू त किन्ने त हुने।
ल ठिक छ, ल।
कसैलाई अप्ठ्यारो छ भने चाहिँ लिएर आउनुहोस् है।